र स्थिर सरकारको अपेक्षाले सेयर बजारमा पनि सकारात्मक प्रभाव पारेको देखिन्छ। र बजारमा सक्रिय ठुला लगानीकर्ता तथा ब्रोकरहरू बीचको दैनिक जसोको छलफलहरू पनि बढ्दै गइरहेको छ र जहाँ चाहिँ बजारको सम्भावित दिशाबारे पनि विश्लेषणहरू चाहिँ हुने गरेको छ। र यस्तैमा विश्वस्त स्रोतहरूसँग चाहिँ गरेको केही छलफलका आधारमा चाहिँ केही ठुला लगानीकर्ताहरू र बजारका खेलाडीहरूले चाहिँ सरकार गठन अघि नै चाहिँ नेप्से परिसूचकलाई चाहिँ 3200 बिन्दुसम्म पुर्याउने लक्ष्य राखिएको बताइएको छ। आज चाहिँ नेप्से 2960 बिन्दुमा रहेको छ र यहाँबाट करिब अब 7-8% मात्रै वृद्धि भयो भने पनि 3200 बिन्दु चाहिँ पार गर्ने देखिन्छ। र एक ठुलो लगानीकर्ताले भनेको सुन्दाखेरि चाहिँ सबैको साथ र सहयोग रहेमा चाहिँ यही साता नै अल टाइम हाईको नजिक पुर्याउने चाहिँ उनीहरूको योजना छ अरे होइन। सम्भव भयो भने 3200को बिन्दु कटाउने प्रयास पनि हुनेछ। र त्यस्तै एक ब्रोकरको अनुसार चाहिँ मार्केटमा ठुलो भोल्युममा कारोबार गर्ने लगानीकर्ताहरूको सङ्ख्या बढ्दै गएको दिनौँ र रिटेलर होइन लगानीकर्ताहरू पनि बिस्तारै बजारमा चाहिँ प्रवेश गर्न थालेका छन् र जसले गर्दाखेरि चाहिँ यो 3200को बिन्दुलाई चाहिँ पार गर्नलाई चाहिँ होइन कठिन नहुने पो हो कि भन्ने पनि विश्लेषण गरिएको छ। बालेन नेतृत्वको सरकारलाई चाहिँ 3200 बिन्दुको नेप्सेबाट स्वागत गर्न चाहन्छौँ भन्ने चाहिँ उनीहरूको चाहिँ आवाज सुनिएको छ। 3200को बिन्दु पार गरेपछि बजारमा करेक्सन आउने सम्भावना पनि उत्तिकै रहेको छ र सरकार गठनपछि केही दिन प्रफिट बुकको पनि दबाब आउन सक्ने र चैत मसान्तको पनि प्रभाव पर्न सक्ने चाहिँ देखिन्छन्। त्यसपछि भने वैशाखबाट बजारमा चाहिँ पुनः उकालो लाग्ने र बजार चाहिँ बढोत्तरी हुने चाहिँ उनीहरूको विश्लेषण छ। यदि सरकारले चाहिँ पुँजी बजार मैत्री नीति ल्यायो र अर्थतन्त्र सुधारका सङ्केतहरू देखायो भने नेप्सेलाई चाहिँ 4000 बिन्दुसम्म पनि पुग्ने चाहिँ सम्भावना उनीहरूले चाहिँ बताइरहेका छन्। र यद्यपि केही विश्लेषकहरूले चाहिँ बाह्य जोखिमप्रति सचेत रहनुपर्ने बताएका छन्। इरान, अमेरिका, इजरायल तनावको कारण अन्तर्राष्ट्रिय बजारमा चाहिँ इन्धनको मूल्य बढ्न सक्ने र त्यसको प्रभाव चाहिँ नेपालमा सिधै पर्ने देखिएको छ। भारतबाट आयात हुने इन्धन महँगिँदा ढुवानी खर्च बढ्ने, त्यसपछि मुद्रास्फीति चर्किने अनि त्यसपछि आर्थिक वृद्धिमा चाहिँ असर पर्ने जोखिम पनि रहेको उनीहरूको भनाइ छ। र आन्तरिक अवस्था सकारात्मक भए तापनि बाह्य कारणले चाहिँ अप्रत्याशित असर पर्न सक्छ। त्यसैले लगानीकर्ताहरूले चाहिँ सबै पक्षलाई विचार गरेर निर्णय लिनुपर्ने हुन्छ। हस् त, thank you.